प्रधानमन्त्रीज्यूले संविधान संशोधन गर्नको निम्ति कुनै पहल गर्नुभएको पनि देखिँदैन। यस अर्थमा यदि संविधान संशोधन नगर्ने हो भने हामी अब सरकारमा लामो समय बस्दैनौँ, त्यहाँबाट हामी वापस हुन्छौँ। पहिचानको 5 र सामर्थ्यको 4 आधार भनेर जब तपाईँको चाहिँ अब क्लियर गरिसके पछाडि त्यसको आधारमा प्रदेशहरू निर्माण गर्नु पर्दैन। नेवा भनेको तपाईँको एउटा जाति मात्रै हो, नेवा भनेको कास्ट हो, नेवार भनेको चाहिँ एउटा कास्ट हो, नेवा भनेको कास्ट होइन, त्यो भनेको नेसनालिटी हो। त्यो नेसनालिटीलाई तपाईँले सम्बोधन गर्नु पर्दैन। यही देशको सांसदलाई भेडा बाख्रासरी खरिद गरेर सुरा सुन्दरीमा उनीहरूलाई भुलाएर पनि त यो देशमा चाहिँ सरकार निर्माण भएको छ नि। हामी त्यो कुरा के अहिले भुल्न सक्छौँ र? त्यहाँबाट पनि त लेसन लिनु पर्यो नि। हिजो सचिव हुँदाखेरि या सरकारको कुनै निकायमा रहँदाखेरि पैसा पनि कमाउन पाउने, त्यही कालो धनलाई चाहिँ तपाईँको सेतो धन बनाउने अवसरको रूपमा फेरि तिनै तपाईँको चाहिँ आयोगहरूमा प्रमुख बनाएर पठाउने, आयोगहरूको चाहिँ सदस्य बनाएर पठाउने, अनि उनीहरूले छानबिन गर्छ, अनि उनीहरूले चाहिँ तपाईँको भ्रष्टाचार रोक्छ। एउटा लोकतान्त्रिक मुलुकमा जब अधिकारको तपाईँको प्रत्यायोजन भइराखेको छ अनि सबै कुराहरू प्रधानमन्त्री मातहत किन ल्याउनु पर्यो? त्यस हिसाबले पनि दालमै कुछ काला आयो भन्ने खालको देखिन्छ कि बेलुका सुत्दाखेरि एउटा कल्पना गरेर सुतिन्छ, राति अर्को सपना देखिन्छ, अनि त्यस पछाडि बिहान उठेर देखेको सपनालाई चाहिँ मेरो अबको कार्ययोजना यही हो भनेर बोल्न चाहिँ भएन।
हिन्दू राष्ट्र राज संस्थाको सम्भावना पनि छैन।
त्यो त त्यो छोडिदिनुहोस्, त्यो सपना हो क्या। अब चिहानबाट अहिलेसम्म कोही पनि बिउतेर आएको छैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई आज पनि स्वागत छ र आज हामी समाजवादी पार्टी नेपालका महासचिव गङ्गानारायण श्रेष्ठसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी उहाँको पार्टीका गतिविधि र राष्ट्रिय राजनीतिका केही प्रमुख सवालहरूमा उहाँको दृष्टिकोण बुझ्ने हामी प्रयास गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूको यो समाजवादी पार्टी बन्यो, दुईटा पार्टी एकीकरण भएपछि सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति तपाईँहरू एकीकरण बनेपछि नयाँ पार्टी बन्यो। तर अहिलेसम्म मानिसहरूलाई एउटा कन्फ्युज के छ भने तपाईँहरू सत्तामा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ?
हामी प्र्याक्टिकल्ली हेर्दाखेरि सत्तामा पनि छौँ, तर खासमा हामी विपक्षीमा नै छौँ।
त्यो भने के हो, अलिक स्पष्ट गर्नु पर्यो।
त्यो भनेको के हो भने हामी सरकारमा समावेश हुँदा एउटा निश्चित शर्तसहित समावेश भएका हौँ। त्यो शर्त के थियो भने संविधान संशोधन गर्नको निम्ति संवैधानिक प्रावधान अन्तर्गत संसदमा 2/3 चाहिन्छ। यो सरकार गठन हुँदै गर्दाखेरि 2/3 नपुग्ने भयो र 2/3 पुर्याउनको निम्ति तत्कालीन सङ्घीय समाजवादी फोरमको आवश्यकता पर्यो र प्रधानमन्त्रीज्यूले त्यतिखेर तपाईँहरू पनि सत्तामा आइदिनु भयो भने 2/3 पुग्छ र 2/3 पुगिसकेपछि तपाईँहरूले जो संविधान संशोधनको माग राख्नुभएको छ त्यो माग पुरा हुन्छ भनेर उहाँले भन्नुभएपछि तत्कालीन सङ्घीय समाजवादी फोरम सरकारमा गएको र अहिलेसम्म पनि सरकारले संविधान संशोधन गर्नेमा कुनै पहल उहाँहरूले गर्नुभएको छैन। प्रधानमन्त्रीज्यूले संविधान संशोधन गर्नको निम्ति कुनै पहल गर्नुभएको पनि देखिँदैन। यस अर्थमा यदि संविधान संशोधन नगर्ने हो भने हामी अब सरकारमा लामो समय बस्दैनौँ, त्यहाँबाट हामी वापस हुन्छौँ भनेर हामीले भनेकै छौँ। यस अर्थमा के हामी प्राविधिक रूपमा सरकारमा पनि छौँ र फेरि अर्कोतिर मागको हिसाबले हामी प्रतिपक्षी पनि हौँ।
तपाईँहरूको पार्टीमा नयाँ शक्तिबाट आउनुभएका तपाईँहरू चाहिँ सरकारमा नबसौँ, छिटोभन्दा छिटो विपक्षमा आउनु पर्यो, सरकारलाई दिएको समर्थन फिर्ता लिएर अब हामी विपक्षमा बस्नुपर्छ भन्ने तपाईँहरूको मत र सङ्घीय समाजवादी उपेन्द्रज्यूको टिमको चाहिँ होइन सरकारमै बसिराखौँ भन्ने यो मतभेद छ अरे नि त।
यो मतभेद मैले थाहा पाएसम्म हाम्रो पार्टीमा छैन। हाम्रो पार्टीले 8वटा स्थानमा अभिमुखीकरण कार्यक्रम भनेर अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको थियो।
ती सबै कार्यक्रमहरूमा हाम्रा अध्यक्षहरू दुवैजनाले सम्बोधन गर्नुभएको छ र ती सबै सम्बोधन सुन्ने एउटा प्रत्यक्ष साक्षी म हुँ। र मैले आठैवटा ठाउँको सम्बोधनमा दुईटा अध्यक्षहरूले दुई थरी धारणा सरकारको बारेमा राखेको सुनिनँ। अर्थात् मैले भन्न खोजेको कुरा के हो भने यदि हामीले अगाडि सारेको संविधान संशोधनको माग प्रधानमन्त्रीज्यूले सम्बोधन नगर्ने हो भनेदेखि हामी चाँडै नै सरकारबाट हामी वापस हुन्छौँ।
त्यो चाँडै भने कहिले हो? धेरै भइसक्यो, पार्टी एकीकरण भएको पनि एक महिना नागिसक्यो।
होइन, भर्खरै एक महिना पार्टी एकता भएको एक महिना पुगेको छ र हामीले यो बजेटको अधिवेशन हो फेरि र प्रक्रिया मिलाएर एकचोटि अब सरकारले प्रधानमन्त्रीज्यूलाई हामीहरू चाहिँ पुनः स्मरण गराउँछौँ, हाम्रो मागको बारेमा, संविधान संशोधनको मागको बारेमा तपाईँको धारणा के हो त्यो कुरा चाहिँ प्रश्न गर्नुहोस् भनेर हामी भन्छौँ केही दिनभित्रमा नै। र अब उहाँले ठिक छ पोजिटिभली लिनुभयो, पहल गरिदिनु भयो, एकदम राम्रो। अब गर्नु भएन भनेदेखि हामीले त घोषणै गरिसकेको अवस्था छ कि हामी फर्किन्छौँ।
अब यो सरकारमा सहभागी भएको उपेन्द्रज्यू त एक वर्षभन्दा बढी भइसक्यो, कति कुर्ने? अब तपाईँहरूको पार्टी एकीकरण पो एक महिना नाग्या हो त, उहाँ सरकारमा सहभागी भएको त एक वर्ष नागिसक्यो। अहिलेसम्म उहाँ संविधान संशोधन गर्न चाहनुहुन्छ चाहनुहुन्न भन्ने कुरा त बुझिहालिन्छ नि।
अनि त्यो होइन, त्यसको पनि समय आउँछ। जस्तो एक वर्ष उपेन्द्रजी बस्नुभएको छ सरकारको, अहिले सङ्घीय समाजवादी फोरम नेपाल त्यतिखेर अब जो नेतृत्व गरेर बस्नुभयो, अहिले अब समाजवादी पार्टी नेपालकै अब नेतृत्व गरेर उहाँ सरकारमा बस्नुभएको छ। र हिजोको के भयो भन्ने एउटा कन्टेक्स्ट हो, तर अहिले के भइराखेको छ, दुईटा पार्टी मिलेर समाजवादी पार्टी नेपाल बनिसकेपछि हामीले जे छलफल गरेका छौँ त्यो छलफलले चाहिँ संशोधन नगर्ने हो भने अब हामी सरकारमा बस्दैन, फर्किन्छौँ।
भनेपछि तपाईँलाई यसो लाग्दैन कि उपेन्द्र यादवज्यू अथवा उहाँको टिम सरकार छोड्न मानिरहेको छैन भन्ने तपाईँलाई लागेको छैन?
होइन, त्यो एकदमै होइन। त्यो बाहिर विभिन्न खालका प्रचारबाजीहरू हुन सक्छन्, उपेन्द्रजीले सरकार नछोड्ने रे या टिमले सरकार नछोड्नेले भन्ने खालको त्यो चाहिँ अब भन्न सक्छन्। तर मैले त नजिकबाट उपेन्द्रजीलाई हेरिराखेको छु, दिनानुदिन भेट हुन्छ, छलफल हुन्छ, कुरा हुन्छ।
तर यहाँ भन्ने कुरा एउटा र भित्री कुरा अर्कै हुन्छ नि त राजनीतिमा।
होइन, त्यो विषयमा एकदम क्लियर हुनुहोस्। उपेन्द्रजीको या चाहिँ बाबुरामजीको या समाजवादी पार्टीभित्र काहीँ कुनै चाहिँ तपाईँको दुईटा धारणा छैन, एउटै धारणा छ।
त्यसो भए तपाईँहरूले संविधानमा चाहेको संशोधन के हो?
हामीले संविधानमा चाहेको संशोधन विशेष गरेर एउटा त राज्य पुनर्संरचनाको कुरा हो। राज्य पुनर्संरचना हिजो विशेष गरी संविधान सभाबाट राज्य पुनर्संरचना आयोग र समिति जुन बन्यो, त्यो आयोग र समितिले दिएको पछिल्लो रिपोर्ट 10+1 प्रदेश निर्माण गर्ने जुन कुरो थियो त्यो नेपालको सन्दर्भमा वैज्ञानिक छ, सही छ, त्यसलाई चाहिँ अब कार्यान्वयनमा ल्याऊ भन्ने खालको एउटा हो हाम्रो एउटा राज्य पुनर्संरचना। अर्को चाहिँ शासकीय स्वरूप। नेपाल जस्तो देशमा अहिले हाम्रो संसदले प्रधानमन्त्री चुन्ने यो खालको चाहिँ अब सिस्टम छ। यो सिस्टमलाई हामीले एउटा पश्चिमा संसदवादी सिस्टम पनि भनेर भन्छौँ र नेपालमा चाहिँ यस्तो खालको सिस्टमबाट खास गरी स्थायित्व या शान्ति हासिल हुन गाह्रो छ। त्यसको निम्ति हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेर भनेका छौँ। यो पनि हाम्रो चाहिँ अर्को एउटा संविधान संशोधनको माग हो। र अर्को माग भनेको चाहिँ नागरिकता सम्बन्धी माग पनि हो। महिला र पुरुषलाई अलिकति अलग ढङ्गबाट संविधानमा नै नागरिकता लिने सन्दर्भमा विभेद गरेको हुनाले मान्छे हुनुको नाताले महिला र पुरुष बराबर हुन्, उनीहरूले बराबर समान अधिकार पाउनुपर्छ, नागरिकता लिने केसमा उनीहरूलाई चाहिँ विभेद गरिनुहुन्न भन्ने लगायतका मागहरू हाम्रा हुन्।
तपाईँहरूले त संविधानै उल्टाउन खोज्नु भएको रहेछ। तिनवटा मागमध्ये जो दुईवटा माग छन् नि, तपाईँले प्रदेश सङ्ख्याको कुरा गर्नुभयो, राज्य पुनर्संरचना आयोगको रिपोर्टको कुरा होइन, त्यसै गरी यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको जो भन्नुभयो, पार्टीको एउटा त्यो आफ्नो धारणा अडान, आफ्नो मार्गनिर्देशक त्यो एउटा लाइन हुन सक्छ, तर संविधानमै परिवर्तन गरौँ भनेको त विद्यमान संविधानमा जे व्यवस्था छ, जुन प्र्याक्टिसमा अगाडि बढिरहेको छ, त्यसलाई म मान्दिनँ, त्यसलाई हामी उल्ट्याउँछौँ भन्न खोजेको हो नि।
होइन, हामीले यसलाई मान्दैनौँ भनेर यसलाई रिजेक्ट पनि गरेको अवस्था छैन, यो पनि हामीले एकदम क्लियर गर्न चाहन्छौँ। एउटा कुरा के हो भनेदेखि 10+1 समाजवादी पार्टी नेपालले सिर्जना गरेको माग हो र यो त हिजो संविधान सभाबाट निर्माण भएको राज्य पुनर्संरचना आयोग र समितिले दिएको रिपोर्ट हो नि।
होइन, यो संविधान जारी गरेकोले संविधान सभाले होइन हो।
त्यो रिपोर्ट संविधान सभाले नै हो,
जब संविधान सभाले नयाँ संविधान जारी गरिसक्यो भने त्यसपछि भएका त्योभन्दा अगाडि भएका गृह कार्यहरू सबै सकिहाल्यो नि, संविधान जारी भइसक्यो
सबै सकिने भन्ने होइन। मतलब यो संविधान मान्दैनौँ त हामीले भनेका छैनौँ नि। संविधान जारी भयो, यो संविधान हामी मानिराखेका छौँ, तर हिजो जुन राज्य पुनर्संरचना आयोगले जुन ढङ्गबाट एउटा चाहिँ प्रतिवेदन दिएको थियो, बनाएको थियो, त्यो सही छ, अरे बाबा त्यसलाई लागू गर, हामीले भन्न नपाउने हुन्छ र?
नै, त्यो भन्न पाइयो, त्यो तपाईँले भन्न पाउनुभयो, पार्टीको एउटा अवधारणा तपाईँले राख्न पाउनुभयो, तर संविधान संशोधनको निम्ति यो प्रमुख माग हो भनेर एक नम्बरमा तपाईँहरूले कसरी राख्न पाउनुहुन्छ?
होइन, त्यो त किन राख्न नपाउने? राख्न नपाउने भन्ने होइन, राख्न पाइन्छ।
त्यो भनेको त संविधान उल्टाउँछु भने हो नि।
त्यो हामीले होइन होइन हामीले तपाईँको यो संविधान मान्दैनौँ भनेर पनि भनेका छैनौँ, तर यो संविधानमा यो त पुरा पुरा हुन्छ नि त, किन नहुने?
पुरा हुने माग हो यो पुरा हुने माग हो।
हिजो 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 तपाईँको यो राजतन्त्र जान्छ, यो राजतन्त्र गएर चाहिँ लोकतन्त्र आउँछ, गणतन्त्र आउँछ भनेर कसैले भनेको थियो र?
तपाईँलाई विश्वास छ यो संविधान जारी 90% भन्दा बढी सांसदहरू राजनीतिक दलहरूको सहभागितामा जारी भयो। केपी ओली के धारणा राख्नुहुन्छ, नेपाली कङ्ग्रेसले के धारणा राख्यो, काङ्ग्रेस आफ्नो नेतृत्वमा यो संविधान जारी गरेको भनेर गर्व गर्छ, 7 प्रदेशमा गएको छ होइन, अब आफ्नो अभ्यास गर्दैछन्, बजेटहरू आउन थालिसकेका छन्। अब यो बेलामा आएर हामी 10+1 जान्छौँ भनेको यो तपाईँहरूको लगभग पुरा नहुने माग। यदि यो माग पुरा गर्न थाल्यो भने नेकपा काङ्ग्रेस लगायतका राजनीतिक दलहरूको राजनीतिक मृत्यु भएसर हुन्छ।
त्यस्तो हुँदैन, लजिकल हुनु पर्यो। सङ्घीयता भनेको के? सङ्घीयता भनेको विकेन्द्रीकरण हो र? विकेन्द्रीकरण त हिजो पनि थियो बाबा नेपालमा। 5 विकास क्षेत्र त हिजो वीरेन्द्रको पालामा पनि त बनेको हो नि नेपाल। अनि 5 विकास क्षेत्रलाई 7 विकास क्षेत्रको मोडेलमा लगेपछि सङ्घीयता भनिदिएर हुन्छ र? चीन तपाईँको अरबौँ जनसङ्ख्या भएको मुलुक हो नि, तर त्यहाँ सङ्घीयता छैन नि त।
अब 7 प्रदेश हुँदा हामी त्यो सङ्घीयता नहुने, 11 प्रदेश हुँदा हुने,
होइन, त्यो त 11 प्रदेश किन भन्यो? त्यसको पछाडि त लजिक छ नि त। सङ्घीयता किन चाहियो होइन, पहिलो कुरा यो सङ्घीयता के हो त्यो कुरा बुझ्नु पर्यो। हामीले त यहाँ तपाईँको प्रशासनिक अधिकार बाँडफाँड गरिदिनु नै सङ्घीयता हो भनेर बुझ्ने र बुझाउने काम जबरजस्त भइराखेको छ।
पहिचान र सामर्थ्यको आधारमा भनेको छ नि।
हो, पहिचान र सामर्थ्यको आधारमा गर्नु पर्थ्यो नि त। पहिचानको 5 र सामर्थ्यको 4 आधार भनेर जब तपाईँको चाहिँ अब क्लियर गरिसके पछाडि त्यसको आधारमा प्रदेशहरू निर्माण गर्नु पर्दैन। जब तपाईँको विविधता हुन्छ, जातीय विविधता, भाषिक विविधता, त्यस पछाडि गएर सांस्कृतिक विविधता जब हुन्छ, त्यो विविधतालाई सम्बोधन गर्नको निम्ति सङ्घीयता चाहिएको हो नि। मैले अघि चाइनाको कुरा गर्दै थिएँ, एउटै जाति हान उनीहरू करिब करिब तपाईँको 96% भन्दा बढी उनीहरूको एकल वर्चस्व छ, उनीहरूको एउटै संस्कृति छ, एउटै भाषा छ। उनीहरूलाई किन चाहियो सङ्घीयता? हाम्रो देशमा त 125 जात जातिहरू छन्, 123 भाषाभाषीहरू छन्। यहाँ विभिन्न चाहिँ सभ्यताहरूबाट आएर बसोबास गरेका सबै उनीहरूको एउटा सङ्केन्द्रण छ। अनि त्यो विविधतालाई सम्बोधन गर्नको निम्ति सङ्घीयता चाहिएको हो नि। यहाँ चाहिँ प्रशासनिक सुगमताको हिसाबले त्यहाँ त्यो सदरमुकाम बस्यो, त्यहाँ चाहिँ अब एउटा चाहिँ तपाईँको कार्यालय अड्डा त्यहाँ बस्यो, त्यसकारण यहाँ ल्याइदियो, यो त होइन नि त।
तपाईँहरूलाई 10+1 को यो एजेन्डा उठाएपछि जातीय राज्य निर्माण गर्न खोजेको आरोप लागेको छ है।
जातीय राज्यको आरोप हामीले जसले लगाइराखेका छन्, असली अर्थमा जातीय मानसिकताबाट ग्रसित चाहिँ उनीहरू हुन्।
जातीय राज्य निर्माणमा तपाईँहरू लाग्यो होइन?
कसरी लाग्यौँ हामीले? जाति भनेको कास्ट हो र? हामीले त तपाईँको कास्टको कुरा त कहिले गरेका छैनौँ नि, नेसनालिटिजको कुरा गरिराखेका छौँ।
यो मगरात राज्य, नेवार राज्य होइन, त्यस तामसालिङ राज्य, यस्ताहरूको माग तपाईँहरूको हो कि होइन?
होइन, हो, त्यो पनि हो।
ती भनेका जातीय राज्य होइनन्?
कसरी जातीय राज्य हो?
के का हुन् त?
नेवा भनेको तपाईँको एउटा जाति मात्रै हो, नेवा भनेको कास्ट हो। नेवार भनेको चाहिँ एउटा कास्ट हो, नेवा भनेको कास्ट होइन, त्यो भनेको नेसनालिटी हो। त्यो नेसनालिटीलाई तपाईँले सम्बोधन गर्नु पर्दैन। नेवारको आफ्नै आफ्नै संस्कृति छ, आफ्नै धर्म परम्परा छ, होइन?
ए बाबा, हामी त मिक्स सोसाइटीमा गइसक्यौँ। यो ग्लोबल होइन, तपाईँको यो विश्वव्यापीकरणको यो समयमा काठमाडौँमा तपाईँले नेवार मात्रै भेट्नुहुन्न।
हो,
तपाईँ एउटा हिमाली क्षेत्रमा जानुभयो भने
होइन? नेवा राज्यको अर्थ यो होइन कि नेवाहरू नै त्यहाँ प्रमुख हुनुपर्छ, सबै नेवाको भालीमुहाली चल्नुपर्छ।
त्यस्तो छ र?
नाम चाहिँ किन राख्नु पर्यो त्यसो भए?
नाम किन राख्नु पर्यो भने उनीहरूको ऐतिहासिक थातथलो हो यो, उनीहरूको इतिहासलाई सम्मान गरौँ भनेर भनेको हो। संसारमा तपाईँले अमेरिका हेर्नुहोस्, संसारमा तपाईँले भारत हेर्नुहोस्,
नामसँग अधिकार जोडेर नामसँग अधिकार नजोड्ने, उनीहरूलाई अग्राधिकार दिने कुरा हुन्छ नि,
होइन अग्राधिकार हामीले कहीँ पनि भनेका छैनौँ, हाम्रो संविधानले अग्राधिकारको कुरा गरेका छैन।
त्यसो भए नाम मात्रै दिने,
नाम उनीहरूलाई सम्मान गरौँ न,
नेवा राज्य भनिदिने, तर त्यहाँ जोसुकै बसुन्, मगर बसे पनि भयो, ब्राह्मण बसे पनि भयो,
होइन त्यो त पाउनु पर्यो नि त। तपाईँले मिक्स सोसाइटीको कुरा गर्नुभयो, नेवा प्रदेशभित्र त्यहाँ क्षेत्री बाहुन बस्न नपाउने, त्यहाँ तपाईँको शिल्पी दलितहरू बस्न नपाउने, त्यहाँ आदिवासी जनजाति अरू चाहिँ बस्न नपाउने, पाउनु पर्यो।
ती बस्न पाउनेहरूले अपनत्व महसुस गर्छन् त्यो राज्यसँग।
किन नगर्ने? तपाईँले मैले भनिराखेको छु, संसारमा जस्तो भारत यहीँ हेर्नुहोस्, नागाल्यान्ड, मिजोरम लगायत यति धेरै प्रदेशहरू, त्यहाँ चाहिँ तपाईँको उत्तर प्रदेश लगायत बिहार लगायतका एक दुईवटा तिन चारवटा प्रदेशहरूभन्दा बाहेक सबै त्यही नेसनालिटिजको आधारमा नामाकरण भएको छ नि।
नाम तपाईँ अर्कै दिने।
तपाईँ अमेरिका हेर्नुहोस्, सबै त्यही त भएको छ।
अनि यो सेटल भइसकेको विषय तपाईँहरू फेरि किन गिजोल्न थाले अब?
सेटल कसरी भयो भने क्या
ए बाबा, संविधान जारी भइसकेपछि हामी यो अभ्यास गर्दा गर्दा यहाँ पुगिसक्यौँ। मैले भने त अघि बजेट ल्याएर अब हामी विकास र समृद्धिमा केन्द्रित भइसक्यौँ।
होइन, यो त चाहिँ तपाईँको ल ठिक छ, एकापक्ष ठिक छ, एकापक्षले भन्ने कुरा यो हो, विकास र समृद्धिमा हामी केन्द्रित हुनैपर्छ। आधारभूत रूपमा हाम्रा राजनीतिक जुन मागहरू छन् ती राजनीतिक मागहरू आधारभूत रूपमा सेटल भइसकेपछि अब हामी केन्द्रित हुने विकास र समृद्धिमा नै हो, त्यसमा तपाईँको कुनै डाउट छैन। तर त्यसको निम्ति सबभन्दा पहिला त शान्ति, स्थायित्व आवश्यक होला नि त। शान्ति र स्थायित्वकै जगमा टेकेर हामीले थप समृद्धिको यात्रा तय गर्नुपर्छ नि। त्यस कारणले गर्दाखेरि अहिले यो मुद्दालाई सेटल गरौँ। 7 प्रदेश ठिक छ, हिजोको शक्ति सन्तुलनको अवस्थामा 7 प्रदेश अब चाहिँ घोषणा भयो, यसलाई हामीले विरोध गर्दा गर्दै पनि घोषणा भयो त भयो, हामीले मानेका छौँ। तर अन्तिम सत्य त यो होइन नि। हिजो भारतमा जतिवटा प्रदेश घोषणा भएको थियो आज त्यति नै प्रदेश छ त। हिजो अमेरिकामा जतिवटा प्रदेश घोषणा भएको थियो आज त्यति नै प्रदेशमा सीमित छ र?
भनेपछि 10+1 बनाइदिए ठिकै छ, यदि बनाउँदैनन् भने जे अहिले काम भएको छ त्यसैलाई हामी मान्छौँ, होइन? कुरा त्यही हो।
होइन, त्यति कमजोर पनि होइन। हामीले त लजिकल कुरा गरिराखेका छौँ नि। यो कारणले गर्दाखेरि यो देशमा सङ्घीयता चाहियो र सङ्घीयताको खास खास आधारहरू यिनीहरू हुनु पर्यो र यो आधारमा 10+1 राज्य पुनर्संरचना गर्नु पर्यो। हामीले भने त यो हो नि,
सात प्रदेश त थेक्न सकिरहेको छैन मुलुकले, अब 11
होइन? यो हामीलाई भ्रम के छ भने नि, भ्रम के छ भनेदेखि सानो देश भएको हुनाले धेरै प्रदेश बनाएपछि थेगिँदैन भनेर भनेका छौँ कि कहाँ त्यस्तो हुन्छ? उनीहरूले नि सेटल गर्छ नि। संसारमा नेपालभन्दा हेर्नुहोस्, नेपालभन्दा कैयौँ गुणा साना मुलुकहरू पनि सङ्घीयतामा गएका छन्, उनीहरूसँग थुप्रै प्रदेशहरू छन्, बकैदासँग चलिराखेको छ।
के सेटल गर्छन् होइन? त्यो ती स्वाभाविक रूपले एउटा लयमा गएर चल्दिएको भए केही पनि थिएन। अब एउटा उदाहरण दिउँ, 2 नम्बर प्रदेशले केन्द्र सरकारसँग कति न्यु खोजिरहेछ, कति घाँडो भइरहेछ, होइन? उसले आफ्नै किसिम अब यो लोकसेवाको कुरादेखि लिएर प्रहरीको कुरादेखि लिएर कर्मचारीको कुरादेखि लिएर
तपाईँले बोल्दा बोल्दै म के भन्छु भने उसले न्यु खोजेको होइन क्या, रियलमा सङ्घीयता 2 नम्बर प्रदेशले बुझ्यो र उसले सङ्घीयतामा आफूलाई प्राप्त जुन अधिकार हुनुपर्थ्यो त्यो अधिकार उसले खोजी गरे हो कि न्यु खोजे हो र? मेरो अधिकार क्षेत्रभित्र आएर सङ्घीय सरकार तिमीले हस्तक्षेप नगर पो भने हो त।
हो, मैले भन्न खोजेको कुरा के हो भने सङ्घ र प्रदेश सरकारबीच टसल जब हुन्छ, ठिक छ, केन्द्र सरकारले बुझेर ल प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीयता बुझ्नु भएन, उहाँको बुझाइ फरक पर्यो, अर्कै व्याख्या गर्नुभयो, 2 नम्बर प्रदेशले बुझ्यो, त्यहाँका मुख्यमन्त्रीले बुझे, टसल त आयो नि।
टसल त हरेक ठाउँमा हुन्छ बाबा।
हो, यदि हामीसँग अब नम्बर अफ यस्ता प्रोभिन्स हुने हो भने उनीहरूको चाहिँ यो किसिमको टसल बढ्ने हो भने हामी सधैँ द्वन्द्व गरिरहेर बस्ने।
हो, हामीले एकचोटि आँट गरेर साहस गरेर यो द्वन्द्व व्यवस्थापन गरौँ, नत्र त यो त घाउ हो के। हेर्नु तपाईँले अहिले होइन आगोको बिउलाई चाहिँ अलिकति खरानी मुनि छोप्यो भन्दैमा ल आगो निभ्यो भनेर भन्न मिल्छ र? त्यो त एउटा सानो टुक्रो आगो, एउटा सानो फिलिङ हो, बाहिर चाहिँ तपाईँको खरपाखामा केही गरी पऱ्यो भनेदेखि के हुन्छ? हेर्दा त एउटा फिलिङ हो नि। अहिले हामीलाई लाग्न सक्छ खरानी मुनि छोपेर बसेको आगो निभ्यो, त्यो लाग्न सक्छ कि। तपाईँले भन्दै गरेको जुन 7 प्रदेशको सेटलको कुरा छ त्यो त्यही हो चाहिँ। भोलि त यो फिलिङ हो, हेर्नुहोस् केही गरी खरपाखामा सल्किन चाहिँ अब चाहिँ भ्यायो भनेदेखि त यो देशमा त फेरि ठुलो एउटा चाहिँ आँधीहुरी विद्रोहको अवस्था हुन्छ क्या। त्यो हामीले देखिराखेका छौँ। त्यसले गर्दा यसलाई सेटल गरौँ
प्रदेश नम्बर 2 मा तपाईँहरूकै मुख्यमन्त्री छन्, त्यही भएर होला।
होइन। अरू ठाउँमा चाहिँ तपाईँको चुप लागेर बसेका छन् र अरू ठाउँमा त चुप लागेर बसेको छैन।
अरू देशका त नेकपाका, त्यसमा पनि प्रधानमन्त्री ओलीज्यूले छानी छानी बनाएका मुख्यमन्त्री।
होइन, एक नम्बर प्रदेशमा किराँत प्रदेश हुनुपर्छ भनेर त्यहीभित्रका तपाईँको मन्त्रीज्यूहरूले भनिराख्नु भएको छ नि। प्रदेशमा नेतृत्व गरेर बसिराख्नु भएको मन्त्रीजीहरूले नै होइन यो चाहिँ पहिचानको आधारमा होइन नामाकरण हुनुपर्छ त भनिराख्नु भएको छ। त्यस्तै अरू 5 नम्बर पनि भनिराख्नु भएको छ। सबै ठाउँमा त छ त्यो कुरा त।
खास गरी के हो भने नेपालमा जसले यो तपाईँले अहिले व्याख्या गरे जस्तो जातीय राज्य निर्माणको, त्यो मेरो शब्दमा तपाईँले भनेअनुसार अब त्यसमा पहिचानको पनि कुराहरू आउलान्, ती चिजहरूमा पश्चिमाहरू, त्यसमा पनि युरोपियनहरूले व्यापक खेलेका छन् र हाम्रा राजनीतिक दलहरू त्यसकै पछि पछि लागे।
यो चाहिँ हाम्रो हीनता बोधी मानसिकता हो। हेर्नु है, मैले सधैँभरि के भन्ने गर्छु भनेदेखि हिजो राणाहरूको विरुद्धमा नेपाली जनता लडे अनि जस कसलाई दियो? दिल्लीलाई दियो क्या। हिजो 46 साल जनआन्दोलन नेपाली जनताले गरे, जस कसलाई दियो? फेरि दिल्लीलाई दियो। त्यत्रो 10 वर्षसम्म जनयुद्ध गर्यो होइन, हजारौँ 17,000 भन्दा बढी नेपाली आमाको छोराछोरीको चाहिँ अब चाहिँ बलिदान भयो, देशमा गणतन्त्र आयो। त्यो गणतन्त्रप्रति गर्वबोध गर्दैन क्या, हीनता बोध गर्छ र काहीँ कसैले ल्याइदिएको हो। त्यस्तै यो सङ्घीयताको कुरा पनि त्यस्तै नै हो। यो सङ्घीयता खास गरी युरोपबाट चाहिँ अगाडि बढेर आएको चाहिँ अब हो होइन। अनि मान्छेहरूलाई के लाग्छ भने युरोपियन युनियनले खेल्यो होला, अलिकति यहाँ प्रदेश माग्दाखेरि चाहिँ उनीहरूले पैसा लगानी गर्यो होला। म त यस्तो कुरा पत्याउँदैन। हेर्नुहोस्, यो नेपाली जनताले अहिलेको ऐतिहासिक आवश्यकता अनुसार उनीहरूले गरेको, उनीहरूको चेतनाको चाहिँ तपाईँको स्तर वृद्धि हुँदै जाँदा उनीहरूले खोजेको र होइन उनीहरूले रोजेको एउटा बाटो हो यो।
यो तपाईँले आफ्नो एउटा तर्क दिनुभयो, तपाईँको आफ्नो बुझाइ भोगाई अनुभवका हिसाबमा, तर तपाईँहरूसँगै रहनुभएका हिजोका दिनमा माओवादीसँग, नयाँ शक्तिसँग तपाईँहरूका एकदम निकट होइन, राम्रो राम्रो विभागको जिम्मेवारी सम्हालेर गएका नेताहरू जो हाल तपाईँहरूसँग हुनुहुन्न, उहाँहरू अर्कै पार्टीमा गइसक्नु भएको छ, उहाँहरूले नै तपाईँहरूलाई यो आरोप लाउनुहुन्छ कि नाम किन लिनु पर्यो?
अब एकाध साथीहरूको बारेमा म जान्दिनँ होइन, नत्र भने मूल एउटा माओवादी धाराबाट नेतृत्वमा आफूलाई विकास गरेका साथीहरू यो सङ्घीयताको विरुद्धमा 1 2 3 उहाँहरू हुनै सक्नुहुन्न। प्रचण्ड कामरेड अहिले अब ओली कामरेडको चाहिँ एउटा छाया जस्तो बनेर उहाँलाई सायद अब चाहिँ मनका कुराहरू बोल्न धेरै अप्ठ्यारो होला, तर उहाँको हृदयले ढाँट्न सक्दैन कि यो सङ्घीयता वास्तवमा माओवादीहरूले नै सुरुवात गरेको थियो। पछि बाध्यतावश सङ्घीयताको मुद्दा पेन्डिङमा राख्नु पर्यो। त्यो मुद्दालाई उपेन्द्र यादवजीले अर्थात् त्यतिखेरको फोरमले नेतृत्व गर्यो र यो देशमा चाहिँ तपाईँको ठुलो एउटा विद्रोह भयो र सङ्घीयता संविधानमा लेखियो। अनि हिजो त्यही कुरा जन्माउने माओवादीका नेता साथीहरू आज जहाँसुकै हुन्, उहाँहरू नेकपाको छातामुनि हुन् या जहाँसुकै हुन्, उहाँहरूले विरोध गर्न मिल्छ र? कि त यो गलत थियो भनेर भन्नु पर्यो।
सङ्घीयताको विरोध होइन, सङ्घीयताको विरोध होइन। तपाईँहरूको जो जो नयाँ शक्तिबाट ल्याउनु भएको छ, डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा बस्नुभएका साथीहरू जो जो हुनुहुन्छ, अहिले त अब उपेन्द्र यादव सहितको टिम युरोपियनहरूबाट बढी प्रभावित भन्ने हो कि सिधा सिधा।
होइन, म पनि नेतृत्वमै छु, यो पार्टीको म महासचिव हो। डे टु डे हाम्रो बिचमा पार्टीको नीति निर्माणको विषयमा अरू विषयमा छलफल चलिराखेको हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कुन कुन शक्तिसँग के संवाद भयो सबै कुरा त जानकारी भइराखेको हुन्छ नि। यो कुरा सही होइन। यो नेपाली जनताले यहाँको ऐतिहासिक आवश्यकताबाट होइन यो अगाडि बढाएको माग
अब यो जो दोस्रो बुँदा तपाईँले संविधान संशोधनको लागि भन्नुभयो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति होइन,
हो।
अब संसदीय व्यवस्थाबाट संसदबाटै चुनिएर प्रधानमन्त्री बन्नुभएको डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवज्यू त्यही संसदीय व्यवस्थाबाटै उप प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यति सबै चिज गर्यो। अब अहिले आएर फेरि यो किन चाहिँ यो तपाईँहरूलाई झुन्ड्याउनु पर्यो?
यो हामीले झुन्ड्याएको होइन कि यो पनि नेपालको आवश्यकता बोध गरेर यो मागलाई हामीले सिरियसली उठाएको, यो काहीँ झुन्ड्याएको होइन।
के गर्छ यसले?
यसले के गर्छ भने खास गरिकन नेपालमा स्थायित्व कायम गराउँछ क्या। त्यो स्थायित्व कसरी कायम गराउँछ म तपाईँलाई चाहिँ एउटा लजिक दिन्छु। जनताले अहिले संसद चुनेर पठाउँछ सांसदहरू, अनि सांसदले प्रधानमन्त्री चुन्छ, प्रधानमन्त्री कार्यकारी हुन्छ। र अहिले प्रधानमन्त्री चुन्दाखेरि तपाईँले देख्नुहुन्छ कि म एकदमै तितो इतिहासको एकचोटि सम्झना म गराउन चाहन्छु, यही देशको सांसदलाई भेडा बाख्रासरी खरिद गरेर सुरा सुन्दरीमा उनीहरूलाई भुलाएर पनि त यो देशमा चाहिँ सरकार निर्माण भएको छ नि। हामी त्यो कुरा के अहिले भुल्न सक्छौँ र? त्यहाँबाट पनि त लेसन लिनु पर्यो नि। हो, त्यसले गर्दाखेरि अलिकति यो देशलाई नेतृत्व दिने त्यस्तो खालको चाहिँ तपाईँको सक्षम क्षमतावान होइन, अलिकति भिजनरी नेतृत्व जो जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित होस् र उसले चाहिँ आफ्नो एउटा भिजन अनुसार अगाडि बढाउन सकोस् यो देशलाई, त्यो आवश्यकता महसुस गरेर हामीले वास्तवमा यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा गरेका हौँ।
अब यसरी निर्वाचित भएको राष्ट्रपतिलाई चाहिँ संसदले हटाउन सक्दैन होइन, किनभने संसदको केही भूमिकै हुँदैन उसलाई हटाउने कुरामा, र त्यस्तो किसिमको नेता गएर कालान्तरमा तानाशाही बन्छ भन्ने किसिमको व्याख्या छ र विश्वमा त्यस्ता केही उदाहरण पनि देखिएका छन्।
त्यो त तपाईँले प्रजातान्त्रिक बाटाबाट आएका, भोटबाटै चुनावबाटै एकदम चुनिएर आएकाहरू तानाशाही बनेका छैनन् र?
उनीहरूलाई संसदले कन्ट्रोल गरेको हुन्छ नि, चाह्यो भने बहुमतबाट संसदले उसलाई हटाइदिन्छ।
होइन होइन होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जो बनाइन्छ उनीहरू पनि कहाँ तपाईँको छाडा हुन्छ त नि? उनीहरूलाई महाअभियोग लगाउन सकिन्न र? महाअभियोग लगाउन सकिने संवैधानिक प्रावधानै हामी त्यतिखेर चाहिँ लेख्छौँ नि त, त्यो धारा नै हुन्छ नि त।
महाभियोग संसदले लाउने, निर्वाचित चाहिँ जनताले गर्ने, महाभियोग चाहिँ उनै सांसदहरूले लाउनु पर्ने।
अनि कसरी हुन्छ, किन नलाउनु? होइन, त्यो चाहिँ तपाईँको हामीले त्यस्तो खालको व्यवस्था पनि त गर्न सक्छौँ नि, नसक्ने भन्ने कुरा त होइन नि।
भनेपछि त्यस्तो किसिमको राष्ट्रपतिलाई तपाईँहरूले संसदले फेरि बाँधेर राख्न सक्ने व्यवस्था गर्नुभयो भने त फेरि त्यहाँ त खेल भइहाल्छ नि। अघि तपाईँले भने जस्तो रकमको कुरा होला, सुरासुन्दरीको कुरा होला, अनेक होला,
होइन होइन, अहिले जसरी तपाईँको सजिलै ढङ्गबाट किन बेच जुन खेलहरू भइराखेको छ त्यो त भोलि हुँदैन नि त,
तर दुई तिहाई जुटाउनु पनि गाह्रो हुन्छ, किनभने महाभियोग भन्ने कुरा त दुई तिहाईबाट लगाउने कुरा त हो नि।
त्यो त एकदमै हो।
अब तपाईँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको मात्रै व्यवस्था गर्नुभएको हो कि गर्ने कुरा गर्नुभएको हो, अथवा निर्वाचन प्रणालीमै केही फेरबदलको कुरा गर्नुहुँदैछ?
निर्वाचन प्रणालीमै फेरबदल गर्ने कुरा हो क्या हाम्रो त। पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो भनेका छौँ। हाम्रो जो विधायकी हो त्यो चाहिँ तपाईँको पूर्ण समानुपातिक हुनु पर्यो चाहिँ। अहिले तपाईँले निर्वाचन प्रणाली जो प्रत्यक्ष र यतापट्टि समानुपातिक मिश्रित प्रणाली छ नि, अब प्रत्यक्षतिर मान्छेलाई गाउँपालिकाको प्रमुख हुनको निम्ति करोडौँ खर्च गर्नुपर्ने आवश्यकता चाहिँ अब देखा पर्दै गयो, हेर्नुहोस्, बाध्यता। अब यो त निर्वाचन को लड्छ त भन्दाखेरि एउटा सानो धनाढ्यहरूको चाहिँ अब चाहिँ होइन एउटा वर्ग, एउटा क्लास निर्वाचनमा उम्मेदवार बनेर जान्छ कि
त्यसरी यदि ठिक छ पूर्ण समानुपातिक निर्वाचन प्रणाली गर्ने हो भने त्यसरी आएका सांसदहरूले राष्ट्रपति छाने भइगयो नि, राष्ट्रपतिलाई चाहिँ निर्वाचित भएर आउनुपर्ने अनि सांसदहरूलाई चाहिँ तपाईँहरू समानुपातिक गर्ने।
होइन। त्यो त तपाईँको के हो भने जनताले जब भोट हालेर प्रत्यक्ष आफ्नो राष्ट्र प्रमुख चुन्छ ऊप्रतिको अपनत्वै अलिक छुट्टै हुन्छ कि बेग्लै हुन्छ नि त चाहिँ। तपाईँले मलाई सिधै भोट हालेर जब चाहिँ अब निर्वाचित गर्नुहुन्छ भने म त तपाईँप्रति होइन मेरो ड्युटी के हो, कर्तव्य के हो होइन।
सांसदहरूको अर्थमा पनि त त्यही हो नि।
अनि सांसदहरूको त मैले भनिसकेँ नि त, सांसदहरू मैले कुनै अपमान गर्न खोजेको होइन।
नै जनताको जो अट्याचमेन्ट हो आफ्ना सांसदप्रति हुने पूर्ण समानुपातिक गरिदिनु भयो भने त त्यो त टुट्यो। ऊ एउटा प्रत्यक्ष निर्वाचित नेता सांसद जति जवाबदेही हुन्छ, जति उसलाई आफ्नो गाउँ क्षेत्र निर्वाचन क्षेत्रमा जवाब दिनुपर्ने हुन्छ, विकासका निर्माणमा उनीहरूका सुख दुःखका कुरामा सहभागी हुनुपर्ने हुन्छ, समानुपातिक सांसदलाई त्यति जिम्मेवारी निर्वाह गर्नु पर्दैन।
अनि यो त अहिले दुई थरी प्रणाली भएर पो यस्तो भएको हो त। दुई थरी प्रणाली भइसकेपछि एउटा चाहिँ बसी बसिकन होइन मजाले अब पैसा पनि खर्च नगरिकन पार्टीको नेताहरूले सूचीमा राखिदिएर ट्याक्क पारेर चाहिँ अब बनाइदिने, त्यस कारणले गर्दाखेरि उसलाई पैसा खर्च गर्नुको पीडा पनि छैन, भोट माग्नुको चाहिँ तपाईँको पीडा पनि छैन भन्ने अलिकति हो। फेरि त्यो रियालिटी पनि हो, जो प्रत्यक्ष जनताका गाछ छ, पैसा खर्च गरेको छ या दुःख गरेको छ होइन, अलिकति फरक त हुने भयो चाहिँ। तर जब हामीहरू पूर्ण समानुपातिक प्रणालीमा जान्छौँ, गइसके पछाडि त व्यक्तिगत रूपमा चाहिँ तपाईँको पैसा खर्च गर्नुपर्ने, ऊ गर्नुपर्ने के रहेन नि त त्यो जमिन
तर समानुपातिकका पनि केही खराबीहरू छन्, जस्तो अब यहाँ प्रतिशत छुट्याइएको छ, समानुपातिक सांसदहरू कसरी चयन गर्छन् त हाम्रा नेताहरूले, पार्टीका नेताहरूले पैसा खाएर होइन, चन्दा लिएर। अब समानुपातिकबाट को को सांसदहरू भए भनेर प्रमुख दलका यसो संसदमा गएर हेर्ने हो भने कस्ता किसिमका अनुहारहरू आउँछन् सिधै। भोलिको दिनमा त्यो नहोला भन्ने के भयो?
अनि यसलाई प्रणालीमा सुधार गर्न सकिन्छ क्या।
अहिले जुन ढङ्गबाट तपाईँले अब समानुपातिक निर्वाचन प्रणालीको अलिकति खराबीको बारेमा होइन कुरा गर्नुभयो, यसलाई चाहिँ हामीले यस्तो गर्न सक्छौँ कि आफ्नो पार्टीभित्र समानुपातिको सूची बनाउँदाखेरि पूर्ण प्रजातान्त्रिक वातावरणमा सूची तयार गर्ने र त्यो सूची तयार गरिसकेपछि नेताहरूले त्यो सूचीमा फेरबदल गर्न नपाइने, यस्तो गर्न सकिन्छ नि। तपाईँले भने जस्तै अहिले विकृति छ, नभएको होइन, त्यो कुरा मानिन्छ,
त्यसका शुद्धिकरणका उपायहरू पनि छन्।
छन् नि, किन नहुने, हरेक समस्याको समाधान हुन्छ नि।
अब तपाईँले अर्को जो नागरिकता भन्नुभएको थियो, त्यो नागरिकता विधेयक त त्यसै पनि विवादमा छ, त्यस सम्बन्धी छलफल पनि हुँदै गर्ला, त्यो तपाईँहरूले पनि राय राख्नुहोला।
ठिक छ।
एउटा कुरा दोस्रो कुरा अहिले हाम्रो देशमा सबैभन्दा गम्भीर समस्याको रूपमा आएको छ यो भ्रष्टाचार, होइन? यो भ्रष्टाचार अन्त्य नहुनुको कारण चाहिँ तपाईँहरूलाई के लाग्छ?
यो भ्रष्टाचार अन्त्य नहुनुको कारण दुई तिनवटा छन्, हेर्नुहोस्। एउटा त हाम्रो जुन खालको यो संरचना छ नि, यो संरचना नै यति कमजोर, यति फितलो, दुधको साक्षी बिरालोलाई राखेको चाहिँ संरचना छ क्या हाम्रो। हामीले अख्तियार अनुसन्धान के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण विभाग, त्यस पछाडि सतर्कता केन्द्र आदि इत्यादि छन् नि।
दुरुपयोग
त्यसमा को नियुक्ति हुन्छ भन्नुहोस् त? कसले नियुक्ति गर्छ त्यो? हिजो सचिव भइसकेका
दलहरूको सहमतिमा उनीहरूले चाहेका मान्छेहरू जान्छन्।
जान्छन्। अनि अकुत ढङ्गले हिजो सचिव हुँदाखेरि या सरकारको कुनै निकायमा रहँदाखेरि पैसा पनि कमाउन पाउने, त्यही कालो धनलाई चाहिँ तपाईँको सेतो धन बनाउने अवसरको रूपमा फेरि तिनै तपाईँको चाहिँ आयोगहरूमा प्रमुख बनाएर पठाउने, आयोगहरूको चाहिँ सदस्य बनाएर पठाउने, अनि उनीहरूले छानबिन गर्छ, अनि उनीहरूले चाहिँ तपाईँको भ्रष्टाचार रोक्छ। हो, त्यही भएको हुनाले हामीले त के भनेको हो भनेदेखि हिजो नयाँ शक्ति हुँदाखेरि एउटा तपाईँको एम्बुस्टम्यान बनाऊँ। त्यो एम्बुस्टम्यान चाहिँ यस्तो होस् कि त्यसले सरकारको हरेक पदाधिकारीहरूको बारेमा छानबिन गर्ने हैसियत राखोस्, सबैको बारेमा छानबिन गर्ने हैसियत राखोस्। हामीले चाहिँ अब यो पनि प्रस्ताव गरेका थियौँ, एउटा जनलोकपाल होइन, नेपालीमा भन्दाखेरि त्यो नै सुइटेबल शब्द होला। तर अहिलेको चाहिँ तपाईँको अख्तियार अनुसन्धान दुरुपयोग अनुसन्धान आयोगदेखिका जो हेर्नुहुन्छ
अब हाम्रा सार्वजनिक संस्थाहरूलाई बलियो बनाइएन, हाम्रा सार्वजनिक संस्थाहरूलाई बलियो बनाइएन, तर कुरा के भने गभर्मेन्टले चाहेपछि जे पनि हुन्छ। अब हाम्रो प्रधानमन्त्रीज्यू हुनुहुन्छ, नेकपा भन्ने दुई तिहाईको पार्टी छ, होइन, सरकार उहाँहरूले बनाउनु भएको छ। केपी शर्मा ओलीज्यू प्रधानमन्त्री, पुष्पकमल दाहाल प्रचण्डज्यू, नेकपा पार्टी र यो सरकारले भ्रष्टाचार अन्त्य गर्न खोजेको जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन।
किन?
किनभने एउटा त केपी ओलीजी प्रधानमन्त्री हुनुभएपछि उहाँले स्वतन्त्र ढङ्गले छानबिन गर्न बनाएका निकायहरूलाई पनि प्रधानमन्त्री कार्यालय मातहत ती निकायहरू उहाँले ल्याउनु भएको छ कि
हजुर,
किन ल्याउनु पर्यो? एउटा लोकतान्त्रिक मुलुकमा जब अधिकारको तपाईँको प्रत्यायोजन भइराखेको छ अनि सबै कुराहरू प्रधानमन्त्री मातहत किन ल्याउनु पर्यो? त्यस हिसाबले पनि दालमै कुछ काला आयो भन्ने खालको देखिन्छ कि उहाँले सबै त्यस्ता चाहिँ निकायहरूलाई आफ्नो मातहतमा ल्याउने, ल्याइसके पछाडि चाहिँ त्यहाँ ठुल्ठुला करप्सनका चाहिँ तपाईँको स्क्यान्डलहरू हुने, त्यो चाहिँ अब चाहिँ पुरिएर बस्ने होइन, थिचिएर बस्ने या चाहिँ लुकेर बस्ने, लुकाएर बस्नको निम्ति हो त्यही त म भन्दैछु।
ठुला ठुला आयोजनाहरू आफै सिधै प्रत्यक्ष दिन पाउने,
त्यहाँ केही तपाईँको गडबड छ भनेर हामीले किन शङ्का नगर्ने? शङ्का गर्ने ठाउँ त प्रधानमन्त्रीजीले दिनुभयो नि त। त्यो भएको हुनाले यसलाई तपाईँको पुनर्संरचना गर्नुपर्छ क्या।
प्रधानमन्त्रीज्यू आफै भ्रष्टाचारमा संलग्न छन् भन्न पाइयो,
होइन, मैले त्यसरी अहिले नामै तोकेर प्रधानमन्त्रीज्यू होइन भ्रष्टाचारमा संलग्न हुनुहुन्छ यो चाहिँ केसमा म भन्न सक्दिनँ, तर उहाँले जुन ढङ्गको हो, जुन ढङ्गको एउटा नीति, जुन ढङ्गको एउटा संरचना विकास गर्दै हुनुहुन्छ नि, त्यसले त कहाँ लान्छ देशलाई?
तर उहाँले अवलम्बन गरेको बाटोले भन्न पाइयो।
म त यस्तो, म चाहिँ तपाईँको अन्यथा नलागोस्, नेकपा आफूलाई कम्युनिस्ट भनेर भनिराख्नु भएको छ। हाम्रो संविधानमा नै समाजवाद उन्मुख भन्ने शब्द परेको छ। उहाँहरूले समाजवाद उन्मुख खालको नीति तथा कार्यक्रम ल्याउनु भयो कि भएन? एउटा त्यो देखिँदैन। शिक्षामा पुरै तपाईँको एउटा के अरे वैयक्तिकरण चाहिँ अब भइराखेको छ, निजीकरण भइराखेको छ, स्वास्थ्यमा त्यस्तै भइराखेको छ, अरू अरू क्षेत्रहरू त्यस्तै भइराखेको छ।
र बिस्तारै बिस्तारै उहाँहरू कतातिर गइराख्नु भएको छ भनेदेखि फेरि सबै सङ्घ संस्था निकायहरूलाई चाहिँ उहाँहरू आफ्नो एकदमै हातमा ल्याइराख्नु भएको छ। यसलाई हामीले सेटिङ राज्य पनि भन्न सक्छौँ क्या। हेर्दाखेरि यहाँ लोकतन्त्रका सबै अवयवहरू हुन्छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, त्यस अन्तर्गत रहनुपर्ने अरू लोकतान्त्रिक अवयवहरू सबै नै हुन्छन् त्यहाँ। तर ती अवयवहरूलाई यस्तो गरेर अङ्कुशमा राखिएको हुन्छ कि पर्दा पछाडिबाट सरकारले जे चाहे त्यही हुन्छ। यो सेटिङ राज्यको कन्सेप्टमा उहाँहरूले कतै यो समाजवाद उन्मुख भनेर भन्दै गर्दाखेरि सेटिङ राज्य अन्तर्गत फेरि हिजो असफल भएको रुसमा या असफल भएको चाहिँ तपाईँको अरू कम्युनिस्ट राज्यहरूमा जे भएको थियो त्यसैको पुनरावृत्त गर्न लाग्नु भएको छैन।
भनेपछि यो भ्रष्टाचार बढाउनको निम्ति मद्दत गर्ने संयन्त्र जो बनेको छ, गभर्मेन्टले जो बनाएको छ, त्यसलाई नेकपाकै अर्का अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि साथ दिनुभयो नि त।
हो, उहाँले बोल्नु पर्यो नि त। उहाँले चाहिँ पार्टीको एउटा अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले, हिजो त्यत्रो जनयुद्धको नेतृत्व गरेर आएको एउटा नेतृत्वकर्ताको हैसियतले हिजो नेपाली जनताले जे सपना उहाँले बाँड्नु भएको थियो त्यो सपनाको ओन गर्ने हिसाबले उहाँले बोल्नु पर्दैन? यहाँ यहाँ गलत भयो है उहाँले त भन्नु सक्नु पर्यो नि त।
उहाँले बोल्ने एउटै कुरा छ अहिले, आलो पालो अनुसार अब म हुनपर्छ भन्ने त्यही भन्नुभएको छ
त्यो त अब यो मैले अब चाहिँ होइन धेरै कुरा नबोलौँ यो विषयमा है।
होइन। मेरो एउटा अझै प्रश्न छ यसमा, तपाईँले बोलि नै हाल्नुहुन्छ। अब तपाईँको पार्टीका सङ्घीय परिषदका अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बेला मौकामा यसो कटाक्ष गर्नुहुन्छ प्रचण्डज्यूलाई भ्रष्टाचारसँग जोडेर, पहिला क्यान्टोनमेन्टको पैसा कुरालाई लिएर, लडाकुको पैसालाई लिएर, अरबौँ पैसा उहाँलाई तोकेरै भन्ने गर्नुहुन्छ कि त्यसकारण मैले पार्टी छोडेको भन्ने किसिमका उहाँका लेखहरू कहिलेकाहीँ ट्विटहरू पनि आउने गर्छन्। ती सत्य हुन् नि होइन?
त्यो चाहिँ यस्तो, हामीले कुनै तपाईँको घटना विशेषमा प्रचण्ड कामरेडले जोडेर हेर्ने भन्दा पनि पार्टीभित्र कस्तो खालको संस्कारको तपाईँको बीजारोपण भयो र त्यो कसरी अहिले चाहिँ तपाईँको अहिले फैलिराखेको छ, हामीले मुख्य त्यहाँ हेर्नु पर्यो कि क्यान्टोनमेन्टको कुरा होला, अर्को कुरा होला कि के होला, त्यो चाहिँ अब चाहिँ पार्ट पार्टमा घटना घटनामा नजाउँ। तर हिजो हामी युद्ध लड्दाखेरिको जीवनशैली, हिजो हामीले गरेका प्रतिबद्धताहरू र आज प्रचण्ड कामरेडले बाँचिराख्नु भएको चाहिँ जीवनशैली, उहाँले हिजो भन्ने गर्नुभएको संस्कृतिको परिभाषा र आज उहाँको जीवनमा होइन उहाँले भोगिराख्नु भएको चाहिँ संस्कृति के हो चाहिँ, त्यसको बारेमा जनताले बोल्न नपाउने
यहाँ एउटा कुरा आयो कि तपाईँले जुन कडाइपूर्वक ओलीका बारेमा टिप्पणी गर्नुभयो, प्रचण्डज्यूका बारेमा त्यो किसिमको कडाइ आएन, अलिकति सफ्ट नरमपन तपाईँले लिनुभयो। एउटा विश्लेषकसँग कुराकानीमा उहाँले के भन्नुहुन्थ्यो भने यो नेकपा भन्ने पार्टी फुट्छ, ओलीको टिम एकातर्फ, पूर्व एमाले छ्यासमिस पनि होला, यताउता पनि जालान, माओवादीको एकतर्फ हुन्छ र यतातर्फ जो समाजवादी नेपाल बनेको छ त्यो र प्रचण्डको टिम फेरि एक बन्छ। तपाईँले त्यो परको दृश्य अहिले देखेर प्रचण्डज्यूप्रति नरम दृष्टिकोण अपनाउनु भयो कि?
होइन। यो व्यक्ति हेरेर तपाईँको दृष्टिकोण अपनाउन राजनीतिमा मिल्दैन। राजनीतिमा चाहिँ नीति हेरेर दृष्टिकोण अपनाइन्छ। त्यस हिसाबबाट अहिले पनि हामी के भन्छौँ भने प्रचण्ड कामरेडको बारेमा, ओली कामरेडको बारेमा होइन, हामीले जो तेस्रो एउटा वैकल्पिक राजनीतिक धाराको रूपमा समुन्नत सङ्घीय समाजवाद प्रस्ताव गरेका छौँ, हाम्रो पार्टीको एउटा मुख्य मार्गदर्शक सिद्धान्तको रूपमा त्यसलाई हामीले अगाडि बढाएका छौँ। त्यो कुरा अहिले मान्नुभयो भने के, अहिलेको क्षणमा मान्नुभयो भने हामी प्रचण्ड कामरेडसँग एकताबद्ध भएर जान्छौँ, ओली कमरेडसँग एकताबद्ध भएर जान्छौँ। हामीलाई के आपत्ति हो र चाहिँ? उहाँहरूको अनुहार हेरेर, उहाँहरूको जिउडाल उचाइ हेरेर हामीले तपाईँको उहाँहरूसँग व्यवहार गर्ने कुरा हो र होइन नि।
केही कुरा भएको छैन त त्यसो भए एकता गरेर अगाडि बढ्नको लागि?
होइन, हामीले त सिधासिधी के कुरा चाहिँ अब भनिराखेका छौँ भने यो देशमा अब मुख्य गरेर तिनवटा राजनीतिक विचारहरूको नेतृत्व गर्ने राजनीतिक पार्टीहरू हुन्छन्। एउटा पुँजीवादी नवोदारवादी विचारको नेतृत्व गर्ने पार्टी हुन्छ, सम्भवतः त्यो अहिलेसम्म नेपाली कङ्ग्रेसले गरेको छ र भोलिको दिनमा पनि सायद त्यसको उत्तराधिकारी सङ्गठनको रूपमा नेपाली कङ्ग्रेस रहला। अर्को भनेको साम्यवादी विचार हो। त्यो साम्यवादी विचारको नेतृत्व गर्ने विभिन्न कम्युनिस्ट घटकहरू छन्, तर मुख्यतः अहिले नेकपा नै देखा परेको छ। र अर्को भनेको चाहिँ तपाईँको समाजवाद। यो समाजवादी के अरे विचारको नेतृत्व गर्ने अहिलेसम्म एक ढङ्गले नेपालमा पार्टी थिएन र त्यसको चाहिँ एउटा नेतृत्व गर्नको निम्ति हामीले समाजवादी पार्टी नेपाल स्थापना गरेका छौँ। र अहिले हामी के देख्छौँ भने संसारमा नै यो पुँजीवादी नवोदयवादी विचार पनि सङ्कटमा पर्दै गइराखेको, साम्यवादी नै सङ्कटमा पर्दै गइराखेको र यो विचारबाट अबको विश्वको नेतृत्व हुन्न र हाम्रो देशको नेतृत्व पनि हुँदैन। किनकि विज्ञान प्रविधिमा आएको जुन एउटा ठुलो क्रान्ति छ, यो क्रान्तिले हरेक व्यक्तिहरूको सोचाइमा, विचारमा, संस्कारमा यसले चेन्ज ल्याइराखेको छ कि त्यो चेन्ज अनुसार अब पार्टीहरूले आफूलाई पनि चेन्ज गर्न सकेन, आफ्नो विचारधारामा उनीहरूले चेन्ज ल्याउन सकेन भनेदेखि त त्यो त सङ्कट पर्छ। र हाम्रो चाहिँ दाबी के हो भने त्यो चेन्ज हामी अब चाहिँ ल्याउन सक्छौँ, हामीले ल्याइराखेका छौँ र अब यो देशको नेतृत्व यो चेन्जवाला विचारले गर्छ भन्ने हाम्रो दाबी हुन्छ।
यो समाजवादको कुरामा के भयो भने समाजवाद त सबै समाजवादी, अब संविधानमै समाजवाद उन्मुख भनेपछि संविधानमा हस्ताक्षर गर्ने सबै पार्टीहरू समाजवादी, काङ्ग्रेस पनि समाजवादी, नेकपा पनि समाजवादी, तपाईँहरू पनि समाजवादी भनेपछि भोलिको दिनमा एक ठाउँमा उभिने सम्भावना केवल नेकपासँग मात्र होइन, तपाईँहरूको त काङ्ग्रेससँग पनि रहने भयो, होइन?
अनि मैले त भनिसकेँ कि हाम्रो यो समुन्नत सङ्घीय समाजवाद यो विचारलाई आत्मसात गर्ने, यो विचारलाई लिएर हिँड्ने जो कोहीसँग पनि हामी सँगै जान सक्छौँ। र यहाँले अघि भन्नुभयो कि समाजवाद हो, कङ्ग्रेसले पनि समाजवाद शब्द प्रयोग गरेको, अब नेकपाले त गर्ने कुरा भइहाल्यो, तर उहाँहरूले भन्दै गरेको या पुँजीवादी नवोदरवादीहरूले भन्ने गरेको समाजवाद र साम्यवादीहरूले भन्ने गरेको समाजवाद किमार्थ हामीले भन्ने गरेको समाजवादसँग मिल्ने समाजवाद होइन। यो चाहिँ एकदमै भिन्न हो।
तर अब जुन, ल ठिक छ, अब जुन पार्टीसँग अब समाजवाद, सङ्घीय समाजवादको सिद्धान्तमा आउनेसँग हाम्रो एकता हुन सक्छ भन्ने किसिमको कुरा गर्नुभयो, त्यसमा नेकपा अलिकति निकट होला तपाईँहरूको सैद्धान्तिक रूपमा पक्कै पनि, पृष्ठभूमिका हिसाबमा पनि। तर जुन पार्टीले गभर्मेन्टले चलाइरहेको छ, हेर्नुहोस् त कस्तो विवाद छ, एकपछि अर्को विवाद, सबै विधेयकहरू सबै विवादमा। यसले गर्दा यो विधेयकको भन्दा पनि यो गभर्मेन्टको इन्टेन्सनमा मान्छेहरूले प्रश्न गर्न थालेका छन्, के हो त इन्टेन्सन भन्ने, होइन? तपाईँहरू अब एकता समूहको कुराकानीका बारेमा सोच्ने अनि उसको चाहिँ मनसायमै, रुचिमै, चाहनामै, उद्देश्यमै आशंका हुने र हेर्नुहोस् त देशभर प्रदर्शन भइरहेछ सरकारका विरुद्धमा। यो घटनालाई, यी प्रकरणहरूलाई कसरी हेर्नु भएको छ?
अघि पनि मैले भने त्यही शब्द म पुनर्स्मरण यहाँ गर्न चाहन्छु। यो सेटिङ राज्यको एउटा कन्सेप्टमा नेकपा भन्ने पार्टी र त्यो पार्टीको नेतृत्वमा बनेको सरकार उद्धत हुन खोजेको चाहिँ देखिन्छ।
सेटिङ राज्य,
सेटिङ राज्य, मैले यसको अलिकति अघि डेफिनेसन पनि मैले गरेँ।
सबै ठाउँमा सेटिङ गरेर अगाडि बढ्ने, यो काङ्ग्रेसले भन्छ नि अधिनायकवाद लाद्न खोजे निरङ्कुशता भनेर, तपाईँहरूलाई लाग्छ त्यस्तो?
बढ्ने काङ्ग्रेसले भन्दै गरेको अधिनायकवाद र मैले भन्दै गरेको सेटिङ राज्य सम्भवतः उस्तै हो।
भनेपछि वर्तमान सरकार, नेकपाको सरकार अधिनायकवादतर्फ उन्मुख छ, निरङ्कुशतातर्फ उन्मुख छ, एकाधिकार, एकदलीय शासन स्थापना गर्नको निम्ति अगाडि बढेको छ। सिधा सिधा सर्वसाधारणले बुझ्ने यही हो नि त।
हैन? अहिलेको गतिविधि हेर्नुहोस् न, हामीले तपाईँको हावामा गोली ठोक्ने कुरा हो र उहाँहरूले जे प्र्याक्टिस गरिराख्नु भएको छ त्यो प्र्याक्टिसले त यही कुरा चाहिँ भन्दैन र कतातिर उहाँहरू उन्मुख भइराख्नु भएको छ भन्ने कुरा त हामीले तपाईँको चाहिँ भनिरहनु पर्ने कुरा हो र जनताले नाङ्गो आँखाले हेरिरहेछन्।
अब अधिनायकवादको यात्रामा यदि यो सरकार हिँडेको हो भने त योसँग एकताको कुरा होइन नि, यसलाई त हटाउने विस्थापनको कुरा गर्ने हो।
एकताको कुरा होइन, एकताको कुरा हामीले कुनै पार्टी विशेषले तोकेर भनेका छौँ र छैनौँ नि। नेकपासँगको एकताको कुरा जो तपाईँले अलिकति हो कि भन्ने कुरा गर्नुभयो यो होइन कि। मैले त फेरि पनि एकदमै जोड दिएर भन्न चाहन्छु कि समुन्नत सङ्घीय समाजवाद मान्ने जुनसुकै पार्टीहरूसँग पनि या जुनसुकै व्यक्ति व्यक्तित्वहरूसँग पनि हामी सँगै जान सक्छौँ भनेर भनेको।
अब अधिनायकवादको यात्रा गरिरहेको यो सरकारको विरुद्ध आन्दोलन नगर्ने
आन्दोलन आवश्यकता पऱ्यो भने किन नगर्ने? अहिले पनि त जनता त आन्दोलनमा त छ।
है, तपाईँले निष्कर्ष निकालिसक्नुभयो नि अधिनायकवादतर्फ हिँडिसक्यो भनेपछि।
निष्कर्ष त यसलाई नभनौँ, उन्मुख भनेको छु कि मैले,
उन्मुख भनेको त्यो बाटोमा हिँडिसक्यो, त्यो बाटोमा हिँडिसकेपछि पुग्ने त लक्ष्यमै हो नि, त्यसलाई परिपक्व किन हुन दिने?
त्यही त। अनि त्यो त अब उहाँहरूले अझै 3.5 वर्ष बाँकी छ, वेट एन्ड सी पनि हुन्छ राजनीतिमा, अलिकति हेरौँ उहाँहरू कतातिर होइन उन्मुख चाहिँ अब अहिले जसरी उन्मुख हुनुभएको छ त्यतैतिर रफ्तारमा यात्रा गर्न थाल्नुभयो, कुद्न थाल्नुभयो भने त त्यो त देशको निम्ति अहित हुन्छ, जनताको अहित हुन्छ।
जनताको हितमा त राजनीतिक पार्टी भएको हिसाबले, एउटा जिम्मेवार दल भएको हिसाबले अब हामीले त आवाज उठाउँछौँ नि। त्यसलाई तपाईँले अब जनपरिचालन भन्नुहोस्, त्यसलाई आन्दोलन भन्नुहोस्, या सङ्घर्ष भन्नुहोस्, जे भन्नुहोस्, त्यो त फेरि जनताको आफ्नो अधिकारको कुरा हो नि।
त्यो सरकारको आयु कति छ जस्तो लाग्छ तपाईँलाई? अब सैद्धान्तिक रूपमा 5 वर्ष भयो, 1.5 वर्ष बित्यो भन्ने आफ्नो ठाउँमा छ, राजनीतिक रूपमा भन्नुपर्दा
अब यो भविष्यवाणी गर्ने कुरा होइन। हेर्नुहोस्, प्रचण्डजीको जुन ढङ्गको दाबी छ नि अहिले, आलो पालो अडाइ अडाइ भन्ने खालको जुन छ, यदि उहाँहरूको त्यो एकदम गोप्य सहमति पत्रमा जे लेखिएको छ त्यो लेखिएको कुराप्रति अहिलेको प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू इमान्दार बन्नु भएन भने तपाईँले बुझ्नुहोस् भने अब प्रचण्ड पुष्पकमल दाहालज्यू सायद मजाले उहाँ चाहिँ तपाईँको मखमली गलैँचामा आराम गरेर बस्नुहुन्न।
के गर्नुहुन्छ?
तपाईँले बुझ्नुहोस् होइन।
नै अब पार्टी फुटाउनुहुन्छ?
म त्यहाँसम्म अहिले एकदम अप्रिय कुरा सोच्दिनँ।
मखमली गलैँचामा बस्नुहुन्न भने के त अनि? यो धेरै साङ्केतिक भयो कि सबैले बुझ्ने गरी भनिदिनु पर्यो।
तपाईँले अहिले मैले भने जे कुरा उहाँहरूको बिचमा चाहिँ लेखिएको छ त्यो लेखिएको अनुसार अक्षरशः के पालना दुवैतिरबाट हुँदै गयो भने यो सरकार सजिलै ढङ्गले 5 वर्ष जान पनि सक्छ। यदि भएन भनेदेखि यही देश हो नि,
त्यो बेलामा
गिरिजा के अरे कृष्णप्रसादको विरुद्धमा गिरिजा उठ्ने, गिरिजाको विरुद्धमा देउवा जाने, एउटाको विरुद्धमा अर्को जाने, आफ्नै सरकार गिराउने छैन र यो त
त्यो सङ्कट सरकारमा मात्रै आउँछ कि पार्टीमा पनि आउँछ? त्यो
सरकारमा आएपछि त पार्टीमा आइहाल्छ।
पहिरो जान्छ, भत्किन्छ, फुट्छ, होइन?
म त्यो अप्रिय शब्द प्रयोग गर्दिनँ।
ठिक छ, आशय आयो भइगयो नि। अब अर्को के भने यो अहिलेको हाम्रो गभर्मेन्टमा अलिकति विदेशी प्रभाव धेरै भयो भन्छन्, यो आफ्ना एजेन्डाभन्दा पनि विदेशी एजेन्डाहरू बढी आउन थाले भन्ने त्यो किसिमको आरोप यो गभर्मेन्टलाई लगाइरहन्छन्। तपाईँलाई पनि त्यस्तो लाग्छ?
अहिले अब म त्यही स्तरसम्म त सोच्दिनँ।
नै धेरै कुराहरू छन् नि, होली वाइनका कुरा छन्, प्रधानमन्त्रीज्यूको पिएचडीको त्यस्ता कुराहरू छन्। अब दक्षिण कोरियाको एउटा विवादित युनिभर्सिटीसँग हाम्रो टियुले पहिला तोडिसकेको सम्झौता फेरि नवीकरण गरेका कुराहरू छन्। अब त्यो इन्डो पेसिफिक स्ट्राटेजीका कुराहरू छन्, अमेरिकाले हाम्रो गभर्मेन्टलाई लेखेका चिठीका कुराहरू छन्, सिधै लेखेर उत्तर कोरिया र टिबेटियनहरूको मामिलामा हामीले भनेअनुसार सहयोग गर, तिमीहरूलाई यति मिलियन दिन्छौँ भन्ने, होइन? प्रधानमन्त्रीज्यूको लगातार युरोप भ्रमण, एकपटक हो र पटक पटक, होइन? त्यो पनि एक दुई दिन होइन, हप्तौँ। यी सबै चिजहरूले आशंका उब्जाएको हो कि, त्यो भएर सोधेँ मैले।
तपाईँको कुरासँग म सहमत छु। सरकारले बडो फुकी फुकीकन पाइला चाल्नुपर्छ। प्रधानमन्त्रीज्यूले हल्का फुल्का ढङ्गले कहिले होली वाइनमा रमाउन जाने, कहिले कहाँ जाने, यस्तो त गर्नु
नै गर्नु हुँदैन, किन गरिरहनु भएको छ? उहाँहरू चाहिँ पश्चिमाहरूको बढी प्रभावमा पर्नु भएको हो कि भनेर मैले तपाईँको धारणा बुझ्न खोजेँ।
होइन। प्रभावमै परिसक्नुभयो म भन्दिनँ। मेरो एउटा सुझाव चाहिँ के छ भने प्रधानमन्त्रीज्यूलाई उहाँले सल्लाहकारहरू राम्रो राख्नु पर्यो कि संसार बुझेको, संसारलाई सही ढङ्गबाट 21औँ शताब्दीको चेतनाको आधारमा व्याख्या गर्न सक्ने त्यस्ता चाहिँ तपाईँको आफ्नो टिममा राख्नु पर्यो, जसको आधारमा उहाँले होइन बोल्ने गर्नु पर्यो।
प्रधानमन्त्री
बेलुका सुत्दाखेरि एउटा कल्पना गरेर सुतिन्छ, राति अर्को सपना देखिन्छ, अनि त्यस पछाडि बिहान उठेर देखेको सपनालाई चाहिँ मेरो अबको कार्ययोजना यही हो भनेर बोल्न चाहिँ भएन। त्यस्तो गफ लाउन त पाइन्न।
अब अर्को यतातर्फ थियो तपाईँहरूको राजपासँगको पार्टी एकीकरणको कुरो के भइरहेछ?
हामी निरन्तर संवादमा नै छौँ राजपासँग, अरू के दलहरूसँग पनि। र हाम्रो चाहिँ विचार के हो भनेदेखि विचार मिल्ने पार्टीहरू अलग अलग बसिरहन जरुरी छैन।
विचार मिल्छ राजपासँग?
होइन, राजपासँगको मात्रै कुरा गरिनँ मैले। यदि राजपाले पनि आफूलाई तपाईँको भनौँ न यो
अरू पार्टीभन्दा त राजपासँग अलिक प्रोग्रेसिभ हो नि तपाईँहरूको त, यो एकीकरणको मामलामा विकास भएको कुरा।
होइन, मैले होइन यो चाहिँ अब चाहिँ के हो भन्नु होला भने हाम्रो बटम लाइन भनेको समुन्नत सङ्घीय समाजवाद हो। यो समुन्नत सङ्घीय समाजवादमा राजपा यदि आउन चाहन्छ भने हामी उहाँहरूलाई स्वागत गर्ने नै हो कि किन अलग अलग बसिरहनु पर्यो?
नै मैले प्रोग्रेस के भएको छ भनेको त्यसमा
प्रोग्रेस चाहिँ अहिले त्यस्तो खालको ठोस त केही भइसकेको छैन आधिकारिक रूपमा तपाईँको मिडिया मार्फतै बताउन मिल्ने गरेर, तर पनि हामी आशावादी छौँ, प्रोग्रेस भइ नै राखेको छ।
अन्य दलहरूसँग एकीकरण गर्नुभन्दा अगाडि त पहिला तपाईँहरूकै दुई पार्टीको एकीकरण पुरा हुन पाएको छैन, टाउको टाउको मिलेर मात्रै कहाँ हुन्छ र
एकदम राम्रो प्रश्न गर्नु हो। हामीले नेकपाको एकीकरण प्रक्रियाबाट धेरै लेसनहरू सिकेका छौँ र हामी 1-1.5 वर्ष लगाएर अझै पनि पार्टी एकीकरण हैन कम्प्लिट नगर्ने नेकपा जस्तो यो समाजवादी पार्टी बनाउँदैन। असारको मसान्तसम्ममा हामीले बाँकी रहेको एकीकरण प्रक्रियालाई हामी पूर्णता दिन्छौँ र हाम्रो अहिले कार्यदलहरू बनेको छ, समायोजन निर्देशिका बनेको छ।
गाउँदेखि।
त्यो चाहिँ हाम्रो प्रदेश तह, त्यस पछाडि गएर स्थानीय तह, त्यहाँबाट गएर जनसङ्गठनहरू, यो सबै चाहिँ हामी असार मसान्तसम्म जाँदाखेरि कम्प्लिट गरिसक्छौँ।
अब अन्त्यमा फेरि म सुरुकै प्रश्नतर्फ जान्छु। अब चाँडै हामी यो सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्छौँ यदि यसले हाम्रो माग अनुसार संविधान संशोधन गरेन भने भन्ने तपाईँको कुरा छ। त्यो चाँडै भनेको कहिले? डिमार्केसन लाइन चाहियो कि?
अहिले ठ्याक्कै म दिने गन्ती गरेर त भन्न सक्दिनँ।
तपाईँले अल्टिमेटमै दिनुभएको छैन।
तपाईँले मेरो स्पिरिट यति बुझ्नुहोस् कि यो अहिले बजेटमाथि छलफल चलिराखेको छ। यो बजेटमाथि छलफल चलिराखेको हुनाले अहिले हामीले त्यो पुनर्स्मरण पनि गराउन होइन त्यति धेरै उपयुक्त ठानिराखेका छैनौँ।
के मतलब हो?
र अब ठिक छ, त्यो संसदको हो अनि संसदको बिजनेस हो, एकदम सही कुरा हो।
त्यो संसदको बिजनेस हो। बजेटमाथिको छलफल भनेको संसदमा हुन्छ, त्यो सभामुखले गराउँछन्। कति कति नै जना सांसद जान्छन् र त्यहाँ देखेकै छौँ, जान्छन्, 2 मिनट बोल्छन्, हिँड्छन्, होइन?
हजुर,
त्यसले गर्दा तपाईँहरूको सरकारसँगको सम्बन्धमा त्यो बजेटको छलफलले फरक पार्दैन, यो बहाना हो।
होइन खासै फरक पर्दैन, त्यो पनि एकदम सही कुरा भन्नुभएको छ तपाईँले। हामी एकदमै चाँडै नै हाम्रो तर्फबाट सरकारलाई एकचोटि हामी रिमाइन्ड गराउँछौँ र सरकारले संविधान संशोधन गरेन भने यो कुनै गफ होइन क्या, यो कुनै बहाना होइन, हामी सरकारबाट फिर्ता हुन्छौँ।
अनि के गर्छौँ फिर्ता भएर?
फिर्ता भइसकेपछि त्यसपछि पार्टीमा सरसल्लाह हुन्छ अनि गरौँला नि जे गर्ने हो चाहिँ।
के सडक आन्दोलन पनि गर्छौँ हामी?
सडक आन्दोलन गरेर हामीलाई कसले रोक्छ र? कसले रोक्छ र?
नै गर्छौँ गर्दैनौँ भने गभर्मेन्टले रोक्छ नि, देख्नु भएन लाठी बर्साएको
अनि कसले रोक्छ र भने क्या? रोक्यो भने जनताले त्यसको प्रतिवाद गर्छ नि त, गर्दैन र?
हो। त्यही किसिमको पानी धमिल्याइसकेपछि अब यहाँ अर्को एउटा खेल पनि भइरहेछ पृष्ठभूमिमा, देशलाई हिन्दू राष्ट्र बनाउने, राष्ट्र संस्था ल्याउने, भएन भने यी दलहरूले चाहिँ मुलुकमा केही पनि गर्न सकेनन् भनेर हाम्रो अर्को एउटा शक्ति छ नि नेपाली सेना, त्यसको पनि प्रयोग गर्ने, यो पनि खेल भएको कता कता यसो गन्ध आउँछ के।
नेपाली सेना त्यति बेकुब छैन हेर्नु, उसले पनि 10 वर्षको गृहयुद्ध, यो जनयुद्ध भोगेर यहाँसम्म आएको। उसलाई पनि थाहा छ कि नेपाली सेनाको काम कर्तव्य अधिकार के हो, राम्रोसँग थाहा छ कि। त्यसो भएको हुनाले कसैले म हिन्दू राष्ट्र फेरि बनाइहाल्छु, राज संस्थामा उल्टाइहाल्छु, हिजोको नेपाली सेना हो, शाही नेपाली सेना हो, यो नेपाली सेना हो क्या। शाही नेपाली सेना भएको भएदेखि तपाईँले भनेको सम्भावनाहरू हुन सक्थ्यो, तर यो शाही नेपाली सेना होइन, यो नेपाली सेना हो। नेपाली सेनाले आफ्नो काम कर्तव्य अधिकार सीमा क्षेत्र के हो त्यो उसले राम्रो बुझेको छ।
हिन्दू राष्ट्र र राष्ट्र संस्थाको सम्भावना पनि छैन।
त्यो त त्यो छोडिदिनुहोस्, त्यो सपना हो क्या। अब चिहानबाट अहिलेसम्म कोही पनि बिउतेर आएको छैन।
तपाईँ सपना भन्नुहुन्छ दक्षिणतिरको छिमेकी कस्तो शक्ति लिएर जितेर आएको छ, उसले के आदर्श राख्छ, के विश्वास राख्छ र के उसको अभियान छ, होइन?
छिमेकीको प्रभाव पर्दैन म भन्दिनँ, तर निर्णायक हामी हो कि। छिमेकीले होला हिन्दू राष्ट्र बनाउने भन्न सक्ला, यसो गर भन्न सक्ला, उसो गर भन्न सक्ला, तर निर्णायक हामी हो नि, मान्ने नमान्ने निर्णायक हामी होइन र। त्यसकारण मैले अघि पनि भने कि हामी हीनताबोधी मानसिकताबाट ग्रसित नहौँ। हाम्रो बारेमा हामी निर्णय गर्न हामी स्वच्छन्द छौँ नि, स्वतन्त्र छौँ।
हामी छिमेकी राष्ट्रसँग जोरी खोजेर अगाडि बढ्न सक्छौँ?
जोरी खोज्ने कसले भनेको छ र?
उसले भनेका कुराहरूलाई नकार्नु भनेको जोरी खोज्नु होइन।
अनि उसले भनेको कुरा मान्दियो भने चाहिँ जोरी नखोज्ने। हामी त सार्वभौम सत्ता स्वतन्त्र राष्ट्र हो नि त नेपाल भनेको।
नाकाबन्दी लगाइदिएको थियो हामीलाई, कस्तो भएको थियो फिटफिटी।
ठिक छ, नाकाबन्दीको विरोध त संसारभरि भयो नि। उसले अहिलेसम्म नाकाबन्दी गरिरहेर 46 सालमा गरेको नाकाबन्दी, त्यस पछाडि 2 वर्ष अगाडि गरेको नाकाबन्दी अहिलेसम्म निरन्तर भएर केही दिन गर्छ। त्यस पछाडि त दुनियाँको सामु, संसारको सामु फेरि झुक्नै पर्छ नि त चाहिँ, अर्को के उपाय छ?
त्यो राजनीतिक सामर्थ्य क्षमता नेपाली राजनीतिक दल र नेताहरूमा छ।
त्यो चाहिँ बनाउन पर्छ भन्छु म। अहिले पनि नेताहरूको बिचमा कतिपय त्यो हीनताबोधी मानसिकता के, ए उता के भन्छ म त त्यस्तो पक्षमा छैन। हेर्नुहोस्, त्यो हामीले त्यो क्षमता वृद्धि गर्नै पर्छ।
अन्तिम भन्दा भन्दै फेरि अब एउटा प्रश्न अन्तिममा फेरि, तपाईँले यो कन्फिडेन्स राख्नुभयो, तर हामी कहाँ थुप्रै सांसदहरू, थुप्रै राजनीतिक दलका नेताहरू विदेशीका एजेन्ट छन्। म चाहिँ युरोपियनहरूको प्रतिनिधि हुँ, म चाइनाको प्रतिनिधि हुँ, म भारतको प्रतिनिधि हुँ भनेर सगौरव भन्ने गर्छन्, होइन? यो कुरा पनि देखिएको छ। यो फगत मेरो आरोप मात्र होइन, यो देखिएरै प्रमाणित भएको कुरो हो। तपाईँलाई त अझ बढी थाहा होला, होइन? त्यो चिजहरूले तपाईँलाई तर्साउँदैन?
अब यो माननीयज्यूहरूप्रति मेरो कुनै आग्रह, पूर्वाग्रह या उहाँहरूप्रतिको कुनै आरोप मेरो छैन। तपाईँले भनेको जस्तै म अहिले भर्खरै व्यक्तिगत रूपमा कोही प्रति चाहिँ तपाईँ फलानाको, तपाईँ फलानाको भन्ने पक्षमा छैन। तर सांसद जनताबाट, जनताले विश्वास गरेर आफ्नो अमूल्य मत दिएर उसलाई नेता मानेर, अगुवा मानेर पठाएको प्रतिनिधि हो। उसले के गर्नुहुन्छ के गर्नु हुँदैन उसले बुझ्नुपर्छ कि यदि जनताको मतलाई नै अपमान गर्ने हो भनेदेखि त्यस्ता मान्छेहरू सांसदको निम्ति लायक हुँदैन।
मैले व्याख्या गरे अनुसारका सांसदहरू भेट्नु भएको छ कि छैन?
त्यतातिर नजाउँ अहिले,
भेट्नु भएको छ कि छैन भने कि कुराकानीमा?
होइन, त्यतातिर नजाउँ, त्यतातिर अब नजाउँ, होइन। जे होस् हामीले आफूलाई अप गर्नुपर्छ कि माथि उठाउनुपर्छ, संस्कारमा, संस्कृतिमा, सोच्ने तरिकामा, आफ्नो स्तरमा माथि उठाउनुपर्छ। यो कुरा चाहिँ सत्य।
हस् हुन्छ, हार्दिक धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।